प्रचण्डजी अहिले दिल्लीमा हात जोड्दै हुनुहुन्छ। राज संस्थाको अनिवार्यता हेरियो होला नि, राजा नहुँदा के हुँदो रहेछ। तपाईँले न्यायाधीशहरू नै पार्टीबाट लिएर आउनुहुन्छ, धम्की दाइहाल्छ नि। त्यसकारण अदालतबाट श्रीमानहरूले रोइलो गर्नुपर्ने यही राज्य प्रणालीले हो, अर्को कुनै तुक छैन यसको।
शर्मा ओलीले भनिरहेछन्।
पुनर्स्थापनाको सम्भावना नहुने कारणै छैन संविधान त, तर राजनीतिक रूपले ठिकै छ, तपाईँ यता दल पनि दर्ता गर्नुभएको छ, उता पुनर्स्थापना पनि भन्नुभएको छ। त्यो अन्यल अराजकता राजा छौन्जेल किन भयो? भेनेजुएलावाला एउटा घटना, त्यो स्थिति नेपालमा नआओस्। प्रचण्डजी दिल्ली जानुभएको, युद्ध गर्न खोज्या हो, तपाईँले त गृहयुद्धमा मुलुकलाई लाँदै हुनुहुन्छ, अथवा मुलुक अझ अस्थिरतातर्फ जाँदैछ। मुलुकको शान्ति सुरक्षा त होइन कि मुलुककै सुरक्षाको प्रश्न चाहिँ उठिराखेको छ। लागु औषधको तस्करी गर्यो भनेर भेनेजुएलाको राष्ट्रपतिलाई कार्यवाही गर्नुभयो त तपाईँको देशको मान्छेले लागु औषध नखाएको भए त उसले तस्करी नै गर्न पाउँदैन थियो नि। लागु औषध खानेलाई चाहिँ कारवाही गरेर त पुगिहाल्थ्यो नि। पुराना दलहरूले हिजो हामीले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको जे काम कार्यवाही गरेका थियौँ र आज मुलुक यो अवस्थामा आयो, त्यसबाट तिनीहरूले पाठ सिके भनेदेखि मलाई लाग्छ अहिले यो पश्चिमीकरण आफसे आफ पस्त भएर जान्छ।
ए राज संस्था पुनर्बहाली, हिन्दू राष्ट्र र सङ्घीयता खारेजी भयो।
हो, ज्ञानेन्द्र चाहिँ राजा थियो, सम्पूर्ण नेपालीको राजा। यो त नेपाली काङ्ग्रेसको पार्टीबाट आएको राष्ट्रपति भयो नि त।
चुनावको सम्भावना कति छ? संसद पुनर्स्थापनाको विषय पनि जसरी प्रधान न्यायाधीश नै जुन हिसाबले अदालतमाथि धम्की आउँछ, न्यायाधीशहरूमाथि फैसला गरेको हिसाबमा हामी सुरक्षित पनि छैनौँ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो उहाँले पत्रकार सम्मेलन गरेर नि बीबीसीसँग पनि।
मलाई चाहिँ त्यसैले फेरि पनि यही व्यवस्थाको कुरा हो यो। तपाईँले न्यायाधीशहरू नै पार्टीबाट लिएर आउनुहुन्छ, धम्की दाइहाल्छ नि। तपाईँ आफै सम्माननीय प्रधान न्यायाधीश, यो संविधानले माननीय नभएको मानिस प्रधानमन्त्री चिन्दैन। तपाईँले माननीय नभएको मान्छे प्रधानमन्त्री हुँदा भदौ 27 गते सुशीला कार्कीजीको शपथ ग्रहण समारोहमा गएर उहाँलाई शुभकामना सन्देश आदि इत्यादि स्वभाव त्यो प्रधान न्यायाधीशको हैसियतले स्वभाव बढाउनु भयो। त्यही प्रधानमन्त्री असंवैधानिक छ भनेर राजनीतिक दलले रिट हाले, त्यही प्रधानमन्त्री संवैधानिक कि असंवैधानिक भनेर तपाईँ नै मुद्दा हेर्नुहुन्छ, तपाईँलाई कसरी मान गर्ने? मिल्छ? त्यही हो संवैधानिक नैतिकता। अब त्यो प्रधानमन्त्रीलाई तपाईँले बधाई दिएर आउनु भएको छ, अनि अहिले त्यो प्रधानमन्त्री असंवैधानिक भनेर भन्नुभयो भने तपाईँको अवस्था चाहिँ के? संवैधानिक भन्नुभयो भने यो संविधानमा चाहिँ हुँदै होइन, कुनै हालतमै होइन। होइन, यिनै ल्यान्ट्याङ म्यान्ट्याङ कुरा गरेर फागुन 21 गते टुङ्ग्याउने, जस्तो सुकै निर्वाचन सिर्वाचन होस् भन्ने कुरा गर्ने हो भने त्यो फेरि बेग्लै कुरा हो। त्यसकारण अदालतबाट श्रीमानहरूले रोइलो गर्नुपर्ने यही राज्य प्रणालीले हो, अर्को कुनै तुक छैन यसको।
पुनर्स्थापनाको सम्भावना कति छ? जसरी केपी शर्मा ओलीले भनिरहेछन्।
पुनर्स्थापनाको सम्भावना नहुने कारणै छैन संविधान त, तर राजनीतिक रूपले ठिकै छ, तपाईँ यता दल पनि दर्ता गर्नुभएको छ, उता पुनर्स्थापना पनि भन्नुभएको छ। साँच्ची भन्ने हो भने त अदालतमा विचाराधीन रहेको विषयमा अदालत बाहिर टिका टिप्पणी गर्नै पाइँदैन। तर त्यही म अदालतमा मेरो प्रतिनिधि सभा पुनर्स्थापित गर्दै भन्छु, त्यही म निर्वाचन आयोगमा चुनाव लड्ने भन्छु। यो देश कसले चलाएको छ? कताबाट कुरा गर्ने? फेरि निर्वाचन गर्नलाई देशमा पैसा छैन अरे, विदेशीबाट माग्नुपर्छ। कस्तो प्रणाली ल्याउनु भएको छ? होइन, त्यो प्रधानमन्त्री नै संवैधानिक हो कि होइन भनेर मुद्दा ल्याउनु भएको छ। त्यही प्रधान न्यायाधीश भएको मान्छे त्यही प्रधानमन्त्रीको शपथ ग्रहणमा जान्छ। कहाँबाट सुरु गरेर कहाँबाट टुङ्ग्याउने, कसलाई भन्ने? अनि नेपाली जनताले यो कुरा कहिले बुझ्ने? र यो यस्तो अन्यल अराजकता राजा छौन्जेल किन भएन? त्यसैले राष्ट्रिय एकता र अखण्डताको प्रतीकको रूपमा अहिले 304औं हाम्रो पृथ्वी एकता दिवस पनि देशले मनाउँदैछ। सम्पूर्ण नेपाली जनतालाई एकता टिभी मार्फत मैले निवेदन गरेँ, यो 304औं पृथ्वी एकता दिवसले सम्पूर्ण नेपाली जनतामा यो सद्भाव सद्विचार पलाओस्।
यो भेनेजुएलाको प्रकरणले चाहिँ हाम्रो जस्तो सानो देश या शक्ति राष्ट्र नभएको, भिटो प्रयोग गर्न नसक्ने देशहरूको सरकार त चाहँदा त स्वाधीनताको मात्रै सरकार हुँदो रहेछ, राष्ट्रपति सुतिरहेको बेडबाट कुनै शक्ति राष्ट्रले त समातेर लान सक्दो रहेछ, संयुक्त राष्ट्रसङ्घ पनि नाम मात्रैको हुँदो रहेछ भन्ने प्रश्न उठिरहेछ। र नेपालका पनि कतिपय कम्युनिस्ट विचारधारा भएका पार्टीहरूले त विज्ञप्ति निकालेका छन्, तर रासपा लगायत कङ्ग्रेस मार्काको कुनै विज्ञप्ति असहमति जस्तो पनि देखिँदैन। यो के हो खास?
हो, यसै कारणले अहिले भारतले विरोध जनायो, नेपालका केही कम्युनिस्ट पार्टीले विरोध जनाए। तपाईले भने जस्तो 12 बुँदे समझदारी गर्नका लागि 17,000 नेपाली जनताको शहादतको जवाबदेही जिम्मेवारी लिनुपर्ने पुष्पकमल दाहालजी त्यही भारत लाग्नुभयो। भनेपछि हामीले प्रष्टसँग यो अहिलेको निर्वाचनमा रासोपा साँच्चै भन्ने हो भने रासोपा भर्सेस अरू राजनीतिक शक्तिहरू भनेर जस्तो जे देखिन खोज्दैछ, यसको संरचनाकर्ता अथवा यसलाई यसको यो व्यवस्थापक, यसको राजनीतिक कूटनीतिक बन्दोबस्त गर्ने शक्ति कहाँबाट आयो होला? अहिले काठमाडौँको मेयर बालेनलाई समानुपातिकमा 30 सिट दिएर प्रधानमन्त्रीको कुरा तपाईले राख्नु भएको छ। हालाकि यो संविधान अन्तर्गत प्रधानमन्त्रीको निर्वाचन हुँदैन, तर तपाईले जेनजीले मागे जस्तो प्रधानमन्त्रीय प्रणालीको चुनाव गर्नुभएको हो होइन। अनि तपाईलाई प्रधानमन्त्री चाहिँ बनाउने अरे, अनि तपाईका चाहिँ 110वटा समानुपातिकमा कतिजना चुनाव लड्छन्? 30 जना लड्छन् अरे। अनि त्यसमध्ये कुलमान लगायतका मान्छेहरूले त ज्वाइँ साला ससुरा के कोनी के मामा भान्जावाला त्यो प्रश्न पनि उठेको थियो। र त्यसैले रवि लामिछानेजीका पनि को को के के नाता गोता धन सम्पत्तिवाला कुरा, त्यो रमेश परसाईहरू असहमत भएको के के कुरा आइराखेका, यो सबैले कुराले गर्दा हामीले दुई तरहबाट यसलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा कुरा यो तपाईहरूको सहकार्य, तपाईहरूको संलग्नता, तपाईहरू जे जति रूपले गोलबन्द हुँदै हुनुहुन्छ, यो तपाईहरूको जेनजी फर्मुला अन्तर्गत इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको चीन र स्वार्थ मिलेन भने भारत, यो दुईटै शक्तिको विरुद्धमा नेपाललाई प्रयोग गर्ने वातावरण एमसीसीलाई अगाडि राखेर गर्दै हुनुहुन्छ। र अर्को कुरा आन्तरिक रूपमा हेर्ने हो भनेदेखि चरित्रको हिसाबले त हिजो जसरी काङ्ग्रेस, माओवादी, एमाले भुङ भन्नेहरूले आफ्ना आफ्ना मान्छेहरूलाई समानुपातिक भनेर राख्थे, त्यही तपाईँहरूले पनि गर्दै हुनुहुन्छ। अब अझै त्यसलाई अर्को तर्फबाट हेर्ने हो भने तपाईँ अहिले प्रधानमन्त्रीको उम्मेदवार अरे, 110 जना समानुपातिकमा तपाईँका मान्छे कति? 30 जना। तपाईँका मान्छे 30 का 30 जिते भने पनि तपाईँ के प्रधानमन्त्री हुनुहुन्छ? र फेरि अहिले जति राजनीतिक दल प्रतिनिधि सभाको निर्वाचनमा भाग लिनका लागि तयार भएका छन्, ती सम्पूर्ण राजनीतिक दलहरू निर्वाचनमा भाग लिँदा त 50वटा दलले भाग लिए भने एउटाले 2, 5, 8, 10, 12, 15, 18, 20, 25 सिटहरू लिएर आयो भने त्यो अराजकता चाहिँ त्यसको जवाबदेही को हो? त्यो अराजकता त प्रष्ट देखिन्छ चुनाव भयो भने। अनि त्यही अराजकताको बिचमा चाहिँ अनि त्यहाँबाट तपाईहरूले यो भेनेजुएलाको गतिविधिको लागि अमेरिकी सैन्य अथवा अमेरिकी शक्ति, अमेरिकी बुद्धि, अमेरिकी क्षमता अथवा एमसीसीको नाउँमा त्यो काम कार्यवाही हुन सक्दैन भन्ने कुराको चाहिँ के ग्यारेन्टी छ? र यो कुरालाई परिलक्षित नगरिकन, यो कुरालाई ध्यानागत नगरिकन मलाई लाग्छ निर्वाचन भएर पनि मुलुकको शान्ति सुरक्षा त होइन कि मुलुककै सुरक्षाको प्रश्न चाहिँ उठिराखेको छ। यसकारणले गर्दाखेरि तपाईहरूको यो जुन जे गठबन्धन छ त्यसलाई यसले राष्ट्रको एकता, अखण्डता, स्वाधीनतालाई अगाडि बढाएर लान्छ र त्यो लग्ने दिशातिर गइराखेको छ भन्ने मैले देखाएको छुइनँ।
यो जुन हिसाबले विश्व राजनीतिमा नै नयाँ तरङ्ग आइरहेछ नि, अब कम्युनिस्टहरूले चाहिँ अहिले भेनेजुएलाको विरोध गरे, तर त्यही कुरा रुसले युक्रेनमाथि हमला गर्दा युक्रेनका राष्ट्रपतिमाथि प्रश्न चिन्ह उठाए कम्युनिस्टहरूले नै, आखिरमा सार्वभौम त दुवै देश सार्वभौम होला भन्ने किसिमको अहिले विवाद पनि त्यसरी पनि चलिरहेछ कि यो खास के हो? युक्रेन हान्दा चाहिँ नेपालका कम्युनिस्ट मौन भए, अहिले फेरि बोलिरहेछन्, उता भनिरहेछन्, यो के हो खास?
अब यसमा चाहिँ हामीले अहिले भर्खरै जे कुरा गऱ्यौँ त्यही स्वार्थ गाँसिएको छ। साँच्ची भन्ने हो भने कम्युनिस्टहरू सर्वहाराको अधिनायकवाद भन्छन् र साँच्ची भन्ने हो भने कम्युनिस्टहरूको लागि त कुनै एउटा देश हुँदैन, संसारका सर्वहाराहरू एक हौँ भन्ने यिनीहरूको सिद्धान्त हो। त्यो सिद्धान्तले कहीँ कतै काम गर्यो होला, गरेन होला, भन्यो होला, भनेन होला, तर पनि अब त्यो सिद्धान्त आफैमा थोत्रो पुरानो भए पनि आफूलाई कम्युनिस्ट देखाउने नाउँमा भनेनन् होला। हालाकि त्यो सिद्धान्त अब चीनले आफै अहिले त संसारमा सबैभन्दा ठुलो सर्वशक्तिमान राष्ट्र अमेरिका बराबरी त्यही साम्यवादी चीन नै होला, अरू देशहरूका उदाहरण दिनुको केही अर्थ छैन। त्यसकारणले त्यतिखेर जे गर्नुभयो होला गर्नु भएन होला, तर अहिले त नेपाली नै रहने कि नरहने भन्ने प्रश्न भयो। यसै कारणले गर्दाखेरि नेपाल रह्यो भने नेपाली होला, पार्टी खोलौँला अथवा जे जे होला जसो तसो गरौँला, तर पहिले नेपाली हुने कुरामै मलाई लाग्छ हामी अहिले 304 वर्ष पुगेका छौँ क्यार। नेपाल राष्ट्रको राष्ट्रिय अस्मिता अखण्डता नै यो 304 वर्ष आइपुग्दा पुग्दा यसलाई समाप्त पार्ने क्रियामा अहिले यी नयाँ भनिएका यी घन्टी पार्टी लगायतका राजनीतिक दलहरू त होइनन्, यिनीहरूमा त्यो फेरि पार्टी प्रवेश गर्ने मान्छेहरूको पनि पृष्ठभूमि हेरौँ न, कुनै न कुनै रूपले पश्चिमा पृष्ठभूमिसँग जोडिएका।
अहिलेको सरकारको मौनता किन होला? जस्तो सार्वभौमिकता देशको हिसाबले सानो त हामीसँग भेनेजुएलाको मिल्छ, समर्थन पनि गर्नुपर्ने, तर मौनता जस्तो देखिन्छ आजको दिनसम्म पनि।
त्यसैले हामीले कुरा गरिसक्यौँ नि,
तयारी गर्दै हो कि सरकारले?
होइन तयारी गर्ने के, अब अघि नै हामीले भनिसक्यौँ अथवा
यो के बारबरा लगायतको त जोडिएको कारणले नै हो?
बारबरा लगायतकै कारणले गर्दाखेरि हो यो सन्दुक रुइतवाला जे जे कुराहरू छन् तिनै सब कुराहरूले गर्दाखेरि यो सरकार चुँ बोल्न पनि सक्दैन।
ए उनीहरूले बनाएको सरकार भन्ने जुन बाहिर भाष्य छ नि, यो कुराले चाहिँ प्रमाणित हुँदै गएको छ। थप
होइन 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 भनेदेखि तपाईँ एउटा सार्वभौम देशको सरकार अथवा नेपाल सार्वभौम देशको मन्त्री प्रधानमन्त्री जे होस्, सार्वभौम सत्ता सम्पन्न नेपाल राष्ट्र संसारमा एउटा कुनै राष्ट्रको स्वाभिमानलाई संसारको सर्वशक्तिमान अर्को राष्ट्रले यसरी जुन प्रकारको हेपाई र विलयन गर्ने काम गरेको छ,
राष्ट्रपतिलाई अपराधीलाई जसरी किडन्याप शैलीमा अपहरण गरेर हत्कडी लगाएर लैरहेछ, त्यो दृश्य हेर्दा पनि
अपराध। अब त्यसो त अहिले हामी यो राष्ट्रपतिलाई हतकडी लगाएको कुरा गर्छौँ। हिजो त्यही अमेरिका जानलाई तपाईँ हाम्रै देशका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले भिसा दिनुभयो, तपाईँले पासपोर्ट दिनुभयो, तपाईँले टिकट दिनुभयो, उनीहरू त्यहाँ काम गरे, ठिक छ, अमेरिकामा नयाँ कानुन आयो होला, नयाँ कोनी के भयो होला, उनीहरूलाई डिपोर्ट गरे भयो नि, हतकडी किन लगाउनु भयो? अनि मानवाधिकार र विधिको शासन भनेर नथाक्ने काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी। तर के हो भनेदेखि यो देशमा राज संस्थाको निरन्तरता छौन्जेल त यो प्रकारको अपमान नेपाली जनताले संसारमा भोग्नु परेको थिएन नि। तर के हो भनेदेखि अहिले मुनरोलाई हतकडी लगाएको कुरामा चाहिँ टाउको दुख्यो। हाम्रै देशका म तपाईँको देशमा गएँ, तपाईँको कानुन बमोजिम जे जे थियो त्यो तपाईँको नयाँ पद्धति प्रणाली आयो भने त फर्की पुग्यो नि, हातकडी लगाउनु पर्ने, यो अपराधीलाई जस्तो व्यवहार गर्नुपर्ने के कुरा छ? यसैले गर्दाखेरि मलाई चाहिँ फेरि पनि लाग्छ यो निर्वाचनको माध्यमद्वारा राष्ट्र अरू कमजोर, र अरू पश्चिमामुखी र मलाई लाग्छ रुस, चीन, भारत भर्सेस अमेरिका, यो दुईटा खेमामा विभाजित हुनेछ। र अहिले चुनावको लागि पुराना दल पनि मिल्दैछन् भनेर जे भनियो, पुराना दलहरूले हिजो हामीले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको जे काम कार्यवाही गरेका थियौँ र आज मुलुक यो अवस्थामा आयो, त्यसबाट तिनीहरूले पाठ सिके भनेदेखि मलाई लाग्छ अहिले यो पश्चिमीकरण आफसे आफ पस्त भएर जान्छ।
ए राज संस्था पुनर्बहाली, हिन्दू राष्ट्र र सङ्घीयता खारेजी भयो।
हो,
यी दलहरू विशेष गरी एमाले, कङ्ग्रेस, माओवादी जसले आफूले गणतन्त्र ल्याएको भन्छन्, उनीहरू सुध्रियो भने यो पश्चिमा चाहिँ परास्त, जुन पश्चिमा शक्तिको प्रभाव भनिन्छ नेपालमा, त्यो घटेर जान्छ।
घटेर जान्छ एक। र अर्को कुरा अझै म दोहोऱ्याएर निवेदन गरौँ, माओवादीको नाउँमा जे जनयुद्ध भयो होला त्यो माओवादीसँग माओवादी जनयुद्धमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सरकारसँग त राज्यसँग त गोली, बन्दुक, बारुद, सेना, दल, हेलिकप्टर जे जे थियो नि, त्यो सँगै बराबरीमा लड्नका लागि के नेपाली युवाहरूले नि सैनिक तालिम लिएर गोली, बन्दुक, बारुद अर्को कुनै राष्ट्र बनाएका थिए? कहाँबाट आएको थियो? तत्कालीन माओवादी जनयुद्धमा तिनीहरूसँग लड्नका लागि कुन शक्तिले साथ दिएको थियो? बाबुराम भट्टराई र पुष्पकमल दाहाल चाहिँ दिल्लीमा बस्ने, अनि भारत विरुद्ध सुरुङ युद्ध गर्नका लागि नेपालीलाई कुनै के नेपाली युवाहरूलाई रुकुम रोल्पा लगाएको भन्ने कुरा त्यो भारत विरोधी नै कुरा थियो भने त प्रचण्ड बाबुराम भट्टराईहरूलाई त उही सुलेमानी बनाइहाल्थ्यो नि। तर के हो भने त्यो शक्तिले काम गरेको थियो र नेपालीसँग सेनासँग तिमी बराबरीमा लड्यौ होला अथवा जे जे गर्यो होला, जे जे भयो। तर अहिले प्रश्न के आयो भनेदेखि त्यति गरेर भएको 12 बुँदे समझदारीमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष थिएन। गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता त पश्चिमाले ल्याइदियो नि। क्रिस्चियनिटीको प्रभाव हेर्नुहोस्। अनि भारतमा भएको 12 बुँदे समझदारीले देशमा गणतन्त्र ल्याए भन्नुहुन्छ तपाईँ, 12 बुँदे समझदारीमा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र छैन। तर 12 बुँदे समझदारीको आधारमा जे राजनीतिक परिवर्तन गर्यौँ भनेर संविधान सभा जे बनाउनु भयो, संविधान सभामा त तपाईँले त यस घै भन्ने फिजिसियन नागरिकले नेपालको शासकीय स्वरूप यस्तो हुने उस्तो हुने भन्ने खालको एजेन्डा आदि इत्यादि जे जे दिएका थियौँ भन्ने कुरा सार्वजनिक भएको छ। र अर्को कुरा, यो संविधान लागू हुने बेलामा भारतले नाकाबन्दी गरेको थियो र नेपालमा तपाईँले नेपाल देशलाई धर्मनिरपेक्ष बनाएपछि भारतमा हेर्नुहोस् त हिन्दूवादी राजनीतिक दलले अथाह बहुमतका साथ निर्वाचन जितेको अहिलेको पछिल्लो उदाहरण पनि त्यो पाठ पुष्पकमल दाहालजी अहिले गएर त्यहाँ लिँदैछ। यस कारणले गर्दा यदि त्यो अवस्था हुने हो भनेदेखि हिजो राजा महेन्द्रको पालामा जब चीनमा खम्पा विद्रोह भयो त्यतिखेर भागेर नेपाल आइपुगेका खम्पा विद्रोहीहरूलाई अथवा टिबेटियनहरूलाई चीनले फिर्ता गर भन्दा होइन, हामी शरणको मरण गर्दैनौँ, तपाईँहरूले त मैले यो यिनीहरूलाई सपुर्दगी गरेँ भने त यिनीहरूको हत्या गर्छौ अथवा गर्छ चीन सरकारले, त्यसकारण हाम्रा अतिथि हुन् भनेर राजा महेन्द्रले भनेर उनीहरू बचे। तर राजा महेन्द्रले त्यसो भनेपछि पश्चिमाले के भन्यो, होइन त्यसो भने त्यो टिबेटियनहरूलाई कोनिकाहरूलाई नागरिकता देऊ भने, होइन मेरो देशको छिमेकी देशका मान्छेहरू मैले यहाँ केही दिनको लागि आश्रय दिएको थिएँ, तिनीहरूलाई म नागरिकता दिँदिनँ, तिनीहरू मेरो नेपाली होइनन्, म चीनसँगको दुश्मनी गर्नु। त्यसरी जे म्यानेज गरेको थियो, आज त्यही टिओबीको उसमा सरकार भयो। 30 वर्ष बित्यो होला, 20 वर्ष 25 वर्ष बित्यो होला, हिसाब हेरौँ न। अनि अहिले ठ्याक्कै जेनजी आन्दोलनको नाउँबाट यो शक्ति अब भेरिफाई भयो। यसको पछिल्लो उदाहरण हामी हेर्न सक्छौँ। गएको 79 मङ्सिर 4 गतेको चुनावमा त रासोपा भन्ने पार्टीले प्रदेश अन्तर्गतको निर्वाचनमा त भाग लिएन। अनि यो बालेन निर्वाचनमा उठ्दाखेरि जो जो काठमाडौँका मान्छेहरूले मत दिए होला, त्यो राजा ज्ञानेन्द्रलाई 3 गुने घटनामा चिठी पत्र लेख्दा गाडीमा टाँसेको बालेनको फोटो च्यातेर फ्याँके मान्छेहरूले। अनि बालेनलाई पनि गणतन्त्रवादी होइन राज संस्थावादी नै ठानेका रहेछन्। अनि अब अहिले हिजो गणतन्त्र के अरे असहमत भएको रविको पार्टी अहिले त उनीहरू त प्रदेश स्तरीय गतिविधिमा पनि गएका छन्।
बालेन स्वयंले भोट हालेको थिएनन् प्रदेशको, सङ्घको मात्रै भोट हालेर फर्केका थिए।
हो, यसै कारणले गर्दाखेरि अब
तर उनले अहिले संविधान बेस्ट छ यो संविधान भनिसके।
हो, त्यसैले अहिले यो संविधान बेस छ भनेर किन भने यहाँ क्रिस्चियनिटीको प्रचार प्रसार गर्नका लागि र जेनजीको नाउँमा यो जे जे सम्पूर्ण कुरा भयो, सिंहदरबार डढेको कुरा ठिक छ भन्ने होइनन् यिनीहरू। यसै कारणले गर्दाखेरि अब राजा महेन्द्रका पालेको त्यो जे खम्पा विद्रोहको कुरा थियो र 60 वर्ष पछाडि नै टिबेटियनले नेपालको प्रधानमन्त्रीलाई बधाई भने भनेर जे कुरा भनेको थियो त्यसको प्रष्ट विभाजन यो निर्वाचनमा देखियो, देखिने भयो।
जुन भेनेजुएला प्रकरण भयो यसले नेपालमा पनि राज संस्थाको महत्त्व बढायो। तपाईँहरूको बुझाइमा
महत्त्व बढायो भन्दा पनि म एकता टिभीलाई होइन, म एकता टिभीलाई के भनेर निवेदन गरौँ भने, होइन भने तपाईँहरूले 601 जनाको संविधान सभाले बनाएको संविधान अन्तर्गत संविधान बनाइसकेपछि कुनै राजनीतिक दलले सरकार चलाउनलाई कहिल्यै बहुमत प्राप्त गर्नु भएन र देशमा क्रिस्चियनिटीको प्रभाव र गर्दा गर्दै टिबेटियन ओरिजिनल ब्लडको प्रभाव जे बढेर गएको रहेछ त्यो सम्पूर्ण कुरा त यो संविधान आएपछि देखियो नि।
त्यो आवश्यक नै भयो, अनिवार्य।
यसैले गर्दा गर्दा गर्दै नेपालको राष्ट्रिय अस्मिता त रहन्छ, हामी नेपाली त रहन्छौँ भन्ने यो घटनाले त्यो 62-63 को आन्दोलन गर्ने भन्ने हुँ भनुन् कि माओवादीका नाउँमा नेपाली जनतालाई मारेका हुँ भन्ने हुन्। अहिले भारतले पनि र चीनले पनि 12 बुँदे समझदारी अन्तर्गतको काम कार्यवाही बिनाको संविधान आयो नि त। हो, यसै कारणले यो संविधानमा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र लेख्ने शक्ति नै नेपालको शक्ति थिएन।
कतिपयले चाहिँ अहिले अमेरिकाको विषयमा लिएर जुन हिसाबले चीनले पनि त्यहाँ सुरक्षा दिएको भन्ने कुरा थियो, तर चीन लगायतका अरू देशहरूको सुरक्षालाई पनि चुनौती दिँदै अमेरिका आज पनि शक्ति पावर हो है, पावर सेन्टर हो। उसँग भएको जुन क्षमता छ, सैन्य क्षमता, त्यो अरू कसैसँग छैन भन्ने प्रमाणित पनि गरिदियो, आफूलाई सुपर पावर पनि राख्यो र हामीसँग टसल गर्न खोज्नेको नियत यही हुन्छ है भनेर अरूलाई पनि दर्शायो पनि भनिरहेछन्।
हो, यसैले अब नेपाल चाहिँ नेपाल कसैको लागि प्रतिकूल राष्ट्र त छैन। अब एकछिनलाई मान्नुहोस्, भेनेजुएलाका राष्ट्रपतिलाई लागु औषध सौषध जे जे भने होला, अब देशी विदेशी के के थियो, अब लागु औषधको तस्करी भने लागु औषधको तस्करी गर्यो भनेर भेनेजुएलाको राष्ट्रपतिलाई कार्यवाही गर्नुभयो त तपाईँको देशको मान्छेले लागु औषध नखाएको भए त उसले तस्करी नै गर्न पाउँदैन थियो नि। लागु औषध खानेलाई चाहिँ कारवाही गरेर त पुगिहाल्थ्यो नि। यसरी पनि त भन्न सकिन्छ। तर एकैछिन जुनसुकै बहानामा होस् भेनेजुएलावाला कुरा गरिसकेपछि अहिले त अमेरिकाको अथवा पश्चिमाको स्वार्थ पुरा गर्नका लागि त चीनसँगको प्रतिस्पर्धालाई त्यो एमसिसी मार्फत होस्, जेसुकै मार्फत होस्, यहाँ एनजिओ आइएनजिओ खोलेर होस् अथवा जेनजीको नाउँमा होस्, यहाँको स्थितिलाई आफ्नो कन्ट्रोलमा लिएपछि मात्रै चिनिया स्वार्थको विरुद्धमा यहाँ काम गर्न पाइन्छ नि। त्यो शक्ति आर्जन गर्न खोज्या न हो। र यो अहिले रवि लामिछानेवाला सरकार, धेरै आम संसारलाई भने मैले, म फेरि दोहोऱ्याउनु पर्ने भयो। अहिले सर्वोच्च अदालतले पूर्वपक्षको लागि थुनामा राखेको रवि लामिछानेलाई थुनाबाट छोड्न मिल्दैन भनेर बन्दी प्रत्यक्षीकरणको मुद्दामा भएको आदेश कायमै छ। त्यो आदेश सर्वोच्च अदालतको आदेश छँदाछँदै उच्च अदालतले रवि लामिछानेलाई धरौटीमा छाड्नु भनेर कसले भन्यो होला? त्यति मात्रै होइन, 2 करोड 84 लाख 74 लाख जे भने हो रे, तर पैसा कसले दियो? प्रभु ब्याङ्कको सिइओ अशोक शेरचन भन्ने मान्छेले दियो।
ऊ आफै ब्याङ्क घोटाला, ब्याङ्कको काम कार्यवाही तलमाथि गरे बापतमा गिरफ्तारीमा छ। मेरो 5 लाख 10 लाख 15 लाख सहकारीको पैसा तपाईँ तिर्नु भएन भनेर नेपाली जनता सडकमा आन्दोलन गरिराखेका छन्। राज्य त्यही सहकारी ठगीको मुद्दा लगाएकोमा करोडौँको मान्छेसँग धरौटी लिए भन्छ, 1 रुपियाँ नलिकन ब्याङ्कको 2 लाइनको कागज लिएर छोड्छ, जनता सडकमै छन्। र त्यो मान्छे थुनाबाट छुट्ने बित्तिकै प्रधानमन्त्रीलाई भेट्छ भने यो स्वार्थ कहाँबाट परिलक्षित छ, कहाँबाट परिचालित छ? हिजो त्यही उच्च अदालत होइन छोड्न मिल्दैन भन्ने, आज मैले खाएको पैसा लामाशाहीले मेरो भागमा परेको पैसा म तिर्छु भनेपछि त मेरो भाग भनेपछि त उसको भाग उसको भाग उसको भाग गरेर मेरोमा चाहिँ 2 करोड 84 लाख परेर छ। सङ्गठित अपराध भयो नि। अनि त्यही सङ्गठित अपराधमा मेरो मुद्दा छ, मलाई चुनाव लड्नका लागि निर्वाचन आयोग त दल दर्ता गर्छ त। अनि प्रधानमन्त्रीको उम्मेदवार भन्छ, संसदीय सदस्यको चुनाव हुँदैछ, प्रधानमन्त्रीको उम्मेदवार भनेर समानुपातिक। यस कारणले गर्दाखेरि भेनेजुएलासँग ठ्याक्कै नमिलोस्, तर चीनसँगको शक्ति सन्तुलन अथवा सामरिक सन्तुलन पनि नभन्नु, सामरिक उद्देश्य र लक्ष्यका साथ अहिलेको यो काम कार्यवाही भइराखेको छ। र यो संविधान अन्तर्गतको यो निर्वाचनले मलाई लाग्छ चुनाव भए पनि मुलुक अर्को ठुलो सङ्कटमा फस्छ, चुनाव भएन भने पनि यो अन्यलता टुङ्गिनेवाला छैन। त्यसै कारणले राज संस्था अहिले केपी शर्मा ओलीजी त राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गर्दा हुन्थ्यो, राष्ट्रपतिले गर्दा हुन्छ भन्नु त भयो त। तर ज्ञानेन्द्र चाहिँ राजा थियो, सम्पूर्ण नेपालीको राजा, यो त नेपाली काङ्ग्रेसको पार्टीबाट आएको राष्ट्रपति भयो नि त। यस कारणले गर्दा यो कुरा मलाई लाग्छ प्रचण्डजी अहिले दिल्लीमा हात जोड्दै हुनुहुन्छ। राज संस्थाको अनिवार्यता हेरियो होला नि, राजा नहुँदा के हुँदो रहेछ। फेरि कतिखेर पृथ्वी एकता दिवस, हिजो पृथ्वीनारायण शाहलाई लातले हानेर हिँड्ने जेन्जीवालाहरूले पनि त त्यहाँ पृथ्वीनारायण शाहको शालिगलाई लाताले हानेर त ढालेन, निर्मल निवासमा त आगो लगाएनन् राष्ट्रपतिले। तर प्रकारान्तरले यो पश्चिमा शक्तिले जे कुरा गरिराखेका छ, आफ्नो ग्लोबल शक्तिलाई स्थापित गर्न चीन र भारतलाई आफ्नो इच्छा बमोजिम आफ्नो काम कार्यवाही लागू गर्नका लागि नेपाललाई रणनीतिक भूमि बनाउने काम अन्तर्गत यो भेनेजुएलाको गतिविधिलाई हामीले नेपालको अर्थमा त्यसरी बुझ्नुपर्छ होला भन्ने लाग्छ मलाई।